आज किन हो कुन्नी खै आमा, तिम्रो धेरै याद आयो। भिडभाडको यो परदेशमा एक्लै हुँदा मन रोयो। वरिपरि हजारौँ मान्छे छन् तर आफ्ना कोही छैनन्। हाँसिरहेका अनुहारहरू धेरै छन् तर मेरो आँसु बुझ्ने कोही छैनन्। आज फेरि सम्झिए आमा त्यो सानो हाम्रो घर, घरको आँगन, आँगनको डिल र तिमीले बोलाएको मेरो त्यो प्यारो नाम, बाबु खाना खान आऊ। कति सामान्य थियो त्यो आवाज। त्यति बेला यसको मूल्य बुझिन। आज हजारौँ किलोमिटर टाढा आएर त्यही एउटा आवाज सुन्न मन कति आतुर हुन्छ। सायद तिमीले कहिल्यै बुझ्दिनौ आमा, त्यो बिहान सम्झिन्छु म निदाइरहेको हुन्थेँ, तिमी भने भान्सामा बिहानदेखि काम गरिरहेकी हुन्थ्यौ। मेरो लागि खाना बनाउँथ्यौ, मेरो लुगा मिलाउँथ्यौ, मलाई उठाउँथ्यौ अनि म रिसाउँदै भन्थेँ, आमा म अलि पछि उठ्छु नि। आज त्यो अलि पछि कति ठुलो पछुतो बनेको छ आमा। आज तिमीले उठाउन खोजे पनि म हजारौँ माइल टाढा छु। तिम्रो हातले बनाएको खाना खान खोजे पनि यहाँ अरूको हातको खानाले त्यो स्वाद दिँदैन आमा। आमा, तिमीले बनाएको दालमा नुन कहिले कम हुन्थ्यो, कहिले बढी, तर त्यसमा मिसिएको तिम्रो माया कहिले कम भएन आमा। मलाई याद छ आमा, म बिरामी हुँदा तिमी रातभर नसुती मेरो निधारमा छामिरहन्थ्यौ। मलाई ज्वरो आउँदा ज्वरो मलाई होइन तिमीलाई आएको जस्तो तिम्रो आँखामा डर देखिन्थ्यो आमा। आज म बिरामी हुँदा कोही निधार छाम्दैन आमा, कोही रातभर मेरो सिरानी छेउमा बस्दैन आमा। मोबाइलमा फोन गर्छौ अनि सोध्छौ, बाबु सन्चै छौ? म पनि हाँसेर भन्छु, सन्चै छु आमा। तर तिमीलाई के थाहा आमा, कहिलेकाहीँ त्यो सन्चै छु मेरो जीवनको सबैभन्दा ठुलो झुट हुन्छ, किनकि तिमीलाई दुखी बनाउन चाहन्न आमा। म रोएको कुरा तिमीलाई कसरी भनौँ? यहाँ रात पर्छ, सबैजना आफ्नो घर फर्किन्छन्। कसैले आमालाई फोन गर्छ, कसैले बाबालाई, कसैले आफ्ना छोराछोरीलाई, अनि म मोबाइलको स्क्रिन हेर्दै तिम्रो नम्बरमा औँला पुर्याउँछु, तर फोन गर्नु अघि आफ्नै आँसु पुस्छु आमा, किनकि तिमीले फोन उठाएर बाबु किन यस्तो आवाज आएको भन्यौ भने म कसरी सम्हालिन सक्छु र आमा। तिमी पनि त आमा हौ, मेरो आवाजबाटै मेरो मन पढ्छौ, त्यसैले कहिलेकाहीँ फोन गर्न पनि डर लाग्छ आमा। आमा, परदेश पैसा कमाउन आएको छोरा कहिलेकाहीँ पैसाभन्दा धेरै तिम्रो काख खोजिरहेको हुन्छ। ब्याङ्क खातामा पैसा बढ्दै जान्छ तर मनभित्रको खालीपन झन बढ्दै जान्छ। ठुला घर देखिन्छन्, ठुला गाडी देखिन्छन्, रातभर बत्ती बाल्छन्, तर मेरो आँखाले त्यो सानो घर खोज्छ जहाँ तिमी थियौ, जहाँ मेरो लागि एउटा पुरानो सिरानी थियो र सबैभन्दा ठुलो कुरा तिम्रो माया थियो। आमा, तिमीले मलाई परदेश पठाउँदा सायद तिम्रो मन कति रोएको थियो होला। म भने ठुलो सपना बोकेर हिँडेको थिएँ। तिमीले ढोकासम्म आएर आँसु लुकाउँदै भन्यौ, बाबु आफ्नो ख्याल गर्नु है। त्यो दिन तिम्रो आँखामा देखिएको आँसु मैले देखेर पनि नदेखेको जस्तो गरेँ, किनकि रोए भने सायद म जान सक्दिनथेँ। आज सम्झिँदा लाग्छ त्यो दिन तिमीले मलाई परदेश पठाएकी होइनौ आमा, आफ्नो मुटुको एउटा टुक्रा टाढा पठाएकी थियौ। म गएँ तर मेरो बाल्यकाल त्यही घरमा छोडेर आएँ। मेरो हाँसो त्यही आँगनमा छ, मेरो बाल्यपन त्यही बाटोमा छ, मेरो पहिलो सपना त्यही घरमा छ। मेरो संसार तिमीमै छ आमा, मेरो संसार तिमीमै छ आमा।